मरेको मान्छेलाई पछार्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो मरेपछि त सिद्धियो नि, होइन र? मरेको मान्छेलाई पछारे के, उठाए के, हिँडाए के? म त यातना खाँदा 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 लम्पसार परिसकेपछि मलाई त कतिपय कुरा थाहा नै हुँदैन थियो नि। तपाईँ यसो हेर्नु न, यसो हेर्दाखेरि पनि थाहा त हुन्छ नि, सरजमिन त हुन्छ नि। मलाई त्यस्तो गरी यातना दिनु बेलामा मलाई त प्रहरी मार्फत लगिएको छाउनी जगदलगढ हो, मलाई राखिएको लाइट ब्याट्री भन्ने मलाई सबै याद छ। तर मैले सत्य निरूपण तथा मेलमिलाप मलाई जुन किसिमले यातना भोगियो, मैले जुन किसिमले यातना खाएँ त्यो ठिकै छ। तर यही चिजको चाहिँ अब अरूले चाहिँ यस्तो अब भोलि द्वन्द्व अब हुन्छ हुँदैन, हुन पनि सक्छ, यस्ता चिजहरूमा कमसेकम त्यो चाहिँ सर्जमिन चाहिँ हुन आवश्यक छ। मैले एकदम ठुलो कठोर यातना खाएँ। यो किसिमको यातना कि म सम्झनै नपरोस्। टुचिन लगाएर यस्तो माथि चाहिँ एउटा चाहिँ यस्तो पाइपबाट तल झुन्ड्याएर अनि खुट्टा माथितिर फर्काएर करेन्टले चाहिँ पुरा दर्दनाक किसिमले झ्यार्र गर्ने, कति अब त्यो मेरो शरीर चाहिँ सबै मर्ने कि। तपाईँले हेर्नुहुन्छ यस्तो यो सिलाइको यस्तो टाइपको होइन, मेरो खुट्टातिर यस्तो गर्दाखेरि त्यो अनि शिथिल हुने। मलाई त्यो एन्सर प्रश्न के गरिन्थ्यो त्यो प्रश्न मलाई त्यसको उत्तरै थाहा हुँदैन थियो कि। म कसैको दुःख हेर्न नसक्ने, दुःख देख्न नसक्ने मान्छे म लाग्छ मलाई, म अरूको लागि जन्मिएको मान्छे जस्तो लाग्छ। राजनीति चाहिँ मलाई राजनीति गर्न चाहिँ बाध्य बनाएको राज्यले। म राजनीतिज्ञ होइन, मलाई राजनीतिको विषय र पनि त्यति धेरै थाहा भएको व्यक्ति होइन। म कतिले त कुरा गर्लान्, ठुल्ठुलो कुरा गर्लान्, म त्यो ठुलो कुरा पनि राजनीतिबाट गर्न चाहदिनँ। मैले जिन्दगीमा मेरो लाइफमा मेरो परिवारलाई कहिले टाइम दिइनँ। मैले टाइम दिएँ त समाजलाई, पार्टीलाई। त्यसले मलाई के दियो त भन्ने कुरा हो आत्मसन्तुष्टि। आत्मसन्तुष्टि म पार्टीबाट भइनँ, आत्मसन्तुष्टि समाजबाट भएँ। मलाई जुन दिन सङ्कटकाल सुरु भयो त्यही दिन नै मलाई चाहिँ संयुक्त सुरक्षा फौजको टोलीबाट गिरफ्तार गरियो घरबाट। म लगायत मेरा परिवार, दिदी भाइ चाहिँ मसँग नभएको हुनाले भेट भएन र मेरो घरमा बस्ने व्यक्तिहरू सहित 9 महिना चाहिँ मैले राज्यबाट निकै ठुलो दर्दनाक पीडा सायद म यो जुनीमा सम्झन पनि चाहदिनँ। त्यो चिज चाहिँ कस्तो हुन्छ भने बुवालाई बोलाइयो, बुवाले चाहिँ अब पत्याउनु भएन, ला छोरो त जिउँदै रहेछ। उहाँले नपत्याइसकेपछि उहाँ चाहिँ जानुभएछ, मलाई देखेपछि रुनुभयो, कोप्टो पर्नुभयो। म चाहिँ आर्मीहरूसँगै थिएँ, मलाई लाग्थ्यो म बिचबिचमा आर्मीको ड्रेस जस्तो लगाएर हिँडाउने काम भयो होइन। त्यसले गर्दा बुवाले सोच्नुभयो आर्मीमा यो रहेछ क्यारे भन्ने जस्तो भयो। अनि यसो हेर्नुभयो, बुवाले त कन्फ्युज हुनुभयो कि दारी लामो लामो, यति लामो दारी, अब म एउटा झिल्के मान्छेले दारी यति लामो हुँदाखेरि त अभियसली यसलाई पत्याउने कुरा त हुँदै भएन। घर परिवार कसैले पत्याएन, यो होइन भन्छन्। पछि दारी लामो आवाजले मात्रै चिनिने भयो, त्यहाँ मुर्छा पर्नुभयो। त्यो कारण म यातना खाएको कारण कन्टिन्यू बुवामा समस्या आइसकेपछि 61 वर्षको उमेरमा आजभन्दा 4 वर्ष अगाडि बुवा डेथ हुनुभयो हार्ट एट्याक भएर। त्यो मेरो जिन्दगीको पीडा। अनि त्यसले कन्टिन्यू अब मम्मी पनि बिरामी नै हुनुहुन्छ, त्यो आवश्यक थिएन कि मलाई त्यस्तो लामो यातना दिनुपर्ने। सर्वप्रथम त मैले हृदयदेखि धन्यवाद दिन्छु lumbinivoice.comलाई, यो सिङ्गो परिवारलाई जो यस संस्थासँग संलग्नता जसको छ, सम्पूर्णलाई मेरो चाहिँ आत्मादेखि नै एकदमै मुरी मुरी धन्यवाद। र मेरो राजनीतिक हिसाबले चाहिँ 2058 साल मङ्सिर 16 गते सङ्कटकालीन जुन दिनदेखि यो देशमा लागू भयो, सम्भवतः म पहिलो भिक्टिम थिएँ होला, किनकि मलाई लामो समय मलाई जुन दिन सङ्कटकाल सुरु भयो त्यही दिन नै मलाई चाहिँ संयुक्त सुरक्षा फौजको टोलीबाट गिरफ्तार गरियो घरबाट। म लगायत मेरा परिवार, दिदी भाइ चाहिँ मसँग नभएको हुनाले भेट भएन र मेरो घरमा बस्ने व्यक्तिहरू सहित 9 महिना चाहिँ मैले राज्यबाट निकै ठुलो दर्दनाक पीडा, सायद म यो जुनीमा सम्झन पनि चाहदिनँ, त्यस्तो यातना चाहिँ मैले प्रत्यक्ष भोगेको अनुभव चाहिँ मेरो दिमागमा अहिलेसम्म कन्टिन्यू। अब त्यो कस्तो हुन्छ भने राजनीति चाहिँ मलाई राजनीति गर्न चाहिँ बाध्य बनाएको राज्यले। म राजनीतिज्ञ होइन, मलाई राजनीतिको विषय र पनि त्यति धेरै थाहा भएको व्यक्ति होइन। म कतिले त कुरा गर्लान्, ठुल्ठुलो कुरा गर्लान्, म त्यो ठुलो कुरा पनि राजनीतिबाट गर्न चाहदिनँ। र यो चाहिँ कस्तो हुन्छ भने राज्यले एउटा पीडित म जस्तो मान्छेलाई, म विदेशमा पढेर आएको, होटल म्यानेजमेन्ट अस्ट्रियामा भियनामा पढेर आएको, मैले होटल म्यानेजमेन्ट गरेँ। म त्यसपछि नेपालमा आएँ। म एउटा कलाकारिता क्षेत्रमा आउँछु भनेर सोच बनाएर आएको व्यक्ति, एउटा मोडेलको रूपमा यो इन्डस्ट्री, यो नेपालमा चाहिँ मैले केही न केही गरिरहेको व्यक्ति, चलचित्र क्षेत्रमा छिरेको व्यक्ति, म एकाएक मेरो घरमा भूमिगत कार्यालयको कारण मैले लामो समय यातना भोग्नु पर्यो। मैले एउटा कुरा भन्न मन लाग्छ, 9 महिनाको यातनामा म मान्छे त एकचोटि जन्मिन्छ, एकचोटि मर्छ, यो सत्य कुरा हो। जन्मेपछि मर्छ, यो जसले पनि बुझ्ने कुरा हो। म 9 महिनाको पिरियडमा 900 चोटि मरेको अनुभव मेरो दिमागमा सायदै म भुल्न सक्दिनँ होला। मान्छे जन्मिनु मर्ने कुरा त फरक हो, त्यो यातना, जुन यातना त भोग्नेलाई थाहा हुन्छ त्यो यातना कस्तो थियो होला भनेर। अब समग्र राजनीतिक हिसाबले, राजनीतिक क्षेत्रमा लागिसकेको हिसाबले कतिपय मान्छेहरू यसरी चाहिँ निर्दोष हुँदाहुँदै भन्ने कुरा, दोषी हुँदाहुँदै भन्ने कुरा होइन, त्यो यातना कस्तो थियो, यातना के को लागि दिइन्थ्यो, के को लागि दिइन्छ, त्यो कुराको शिक्षाको कमी हो कि या त त्यो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ एउटा त्यो पिरियड कस्तो रहेछ भने मलाई चाहिँ जुन बेला मलाई लग्यो, म एउटा जस्तो सुकै भए पनि थाहा त हुन्छ नि, म यसो हेर्दाखेरि म चाहिँ द्वन्द्व गर्ने, द्वन्द्वमा कन्टिन्यू लागिरहने मान्छे थिएँ कि थिएन कि होला, त्यो तत्कालीन राज्यलाई आवश्यक थियो होला द्वन्द्व, त्यतिखेर आवश्यक भएर नै यो अहिलेको यो स्टेजमा आयो होला। त्यसपछि त अब मैले कतिपय कुराहरू राज्यले कुनै चिज गरे, मेरो घरमा कार्यालय भूमिगत हुँदाको पीडा, घरमा कार्यालय रहेछ, मलाई त्यो पनि पछि थाहा भयो। अब जानेर नजानेर कतिपय कुराहरू चाहिँ मैले सहयोग गरेँ होला, मैले गर्नुपर्ने थियो होला, मैले गरेँ होला। त्यसपछि त त्यो यातनापछि त मैले त राजनीतिज्ञ बन्नै पर्ने रहेछ त। त्यसपछि त म राजनीतिमा आएँ, राजनीति गरेँ पनि। मैले कतिपय कुराहरू, म सामाजिक मान्छे, म कसैको दुःख हेर्न नसक्ने, दुःख देख्न नसक्ने मान्छे, म लाग्छ मलाई म अरूको लागि जन्मिएको मान्छे जस्तो लाग्छ। ममा कुनै पनि कुरा, मैले कसैलाई गल्ती गरेँ, मबाट कोही मान्छे पीडित भयो, मैले कसैलाई कुनै चिजले चाहिँ मतलब कुनै पनि किसिमले मबाट चाहिँ त्यो फलानु मान्छेले दुःख पायो भन्यो भने म अलवेज मैले एउटै कुरा भन्ने गर्छु, म राजनीतिक कर्मी हुँदाहुँदै पनि मैले जहिले पनि म हरेकचोटि बोल्ने सवालमा, प्रश्नको उत्तर दिने सवालमा मैले कहिले पनि मैले कुनै चिज गल्ती गरेको रहेछ, मबाट कुनै चिज त्यस्तो भएको रहेछ, मैले चाहिँ ज्यादाती गरेको कुनै प्रमाण भेटिएमा म आम जनताको अगाडि जुत्ताको माला लगाएर हिँड्न तयार छु। यही मेरो चिजहरू म जहिले पनि म यही चिज भन्ने गर्छु र म भनी पनि राखेको छु। म सामाजिक मान्छे, समाजको लागि जन्मिएको मान्छे। म विगतमा लामो समय यस्तो हुँदाहुँदै पनि मैले चलचित्र क्षेत्रलाई रोजेँ। म विदेशमा पनि म चलचित्र चाहिँ मा अभिनय गर्नुपर्छ भनेर धेरै साथीभाइले सन्काइदिए। बिचमा त्यहाँबाट आएँ। मलाई चलचित्र क्षेत्र हिरोको रूपमा खेल्नुपर्छ भनेपछि यसो हेर्दाखेरि पनि हिरो जस्तो देखिन्छ भनेर सबैले सन्काएपछि मैले पनि सोचलाई अलिकति परिवर्तन गरेर नेपाली चलचित्र, मैले थुप्रै चलचित्रमा अभिनय गर्ने मौका पाएँ। मैले जहाँसम्म लाग्छ 7-8 वटा चलचित्र, केही चलचित्रमा हिरोको रूपमा, अभिनय गरेँ। त्यसपछि टेलिफिल्म मैले गरेका, अभिनय गरेका टेली चलचित्रहरू, मैले एउटा टेलिफिल्म नेपाल वानबाट आउँथ्यो, कसलाई आफ्नो भनौँ म, मैले 1000 भागसम्ममा 800-900 भागसम्म चाहिँ म त्यसको लिड रोलमा एउटा अजयको भूमिका, ऋचा घिमिरे उहाँ नायिका हुनुहुन्थ्यो, म नायक भएर मैले त्यो एउटा पारिवारिक ड्रामा थियो, त्यसमा भूमिकामा मैले खेल्ने अवसर त्यतिखेर पाएको थिएँ, मैले खेलेको थिएँ। मैले करुणा भन्ने टेलिफिल्म नेपाल टेलिभिजनमा आउँथ्यो, कसलाई आफ्नो करुणा, परिचय, नलेखिएको साइनो लगायत मैले एकदमै दर्जनौँ टेलिफिल्म, चर्चित टेलिफिल्महरूमा अभिनय गरेँ। मैले झन्डै झन्डै 100वटा म्युजिक भिडियोहरू, चर्चित म्युजिक भिडियोहरूमा अभिनय गरेँ। मलाई पनि याद आउँछ कुनै कुनै म्युजिक भिडियो, नसकियो सम्पत्ति कमाउन, ढल्कियो उमेर न त बिहे भयो, गीतको शीर्षकहरू यो थियो, कसले पो देला दागबत्ती, तिम्रो जन्ती मेरो मलामी, घरको फोन त बुढीले उठाउँछ मलाई मोबाइलमा फोन गर, सत्य राम रामा, यस्ता चर्चित चर्चित गीतहरूमा मैले अभिनय गर्ने मौका पाएँ, मैले अभिनय गरेँ। मैले त्यसपछि मैले चाहिँ त्यो चाहिँ गरिरहेँ। मैले अब जस्तै अहिले भर्खरै पनि मैले केही दिन अगाडि रिलिज भएको एउटा बप्पी लहरीले गाउनुभएको नेपाली राष्ट्रिय गीत, त्यसमा मैले लिड मोडलको रूपमा खेल्ने अवसर पाएँ। अहिले खेलेँ, अहिले बजारमा त्यो चर्चामा आएको छ। त्यसभन्दा अगाडि दृष्टि भन्ने सिरियलमा खेलेँ, परिचयमा खेलेँ। म चाहिँ यो माया गरिरहन्छु। म चलचित्र यो रङ्ग क्षेत्रबाट चाहिँ टाढा हुन चाहदिनँ, नहोस् पनि। सामाजिक काममा पनि मलाई एकदम रुचि, एकदमै धेरै रुचि। म कोही मान्छे, मेरा कोही मान्छेहरूलाई कुनै पनि बेला समस्या पर्दाखेरि म कुनै पनि टाइम, कुनै पनि बेला मैले मेरो एउटा हुन्छ नि मान्छे त म यो चाहिँ टाइममा म आउन सक्दिनँ अथवा यो टाइम चाहिँ मेरो लागि तर म अलवेज एक्टिभ एम्बुलेन्स जतिखेर पनि चलिरहने। कसैलाई केही पऱ्यो 12-1 बजी अस्पतालहरू हरेक कुराहरू हुन्छ, कुनै पनि चिजमा मेरो उपस्थित रहनेछ अनि आशा गर्छन् कि मलाई मेरा छरछिमेकले, मेरो एरिया क्षेत्रकै सम्पूर्ण लगायत अल नेपालले पनि कहिलेकाहीँ मैले केही पर्दाखेरि मैले गर्न सक्ने, म कुनै भूमिकामा नभए पनि मैले गर्न सक्ने चिज चाहिँ मैले गरिरहनु पर्छ पनि, म गरिरहन पनि तयार। भूकम्पको बेला मैले धेरै ठाउँ ठाउँमा गएर राहत बाँड्नको लागि सहयोग गरेँ, त्यो त मेरो फेसबुकमा पनि देखिन्छ। जस्तै मैले सामाजिक कुराको हिसाबले पनि मेरो एरियामा प्रहरी प्रभाग गङ्गाहिटी बनेको छ, त्यसमा संयोजकको भूमिका निर्वाह गरेर मैले बनाउन कोसिस गरेँ। त्यसमा जस्तै हाम्रो क्षेत्रमा कृष्णमणि भट्टराई हुनुहुन्छ, उद्धव बडाल हुनुहुन्छ, भीम कार्की हुनुहुन्छ, रबिन गुरुङ, हामी एउटा टिम थियो। त्यो टिमले चाहिँ हामीले सक्सेस गर्नलाई मन्दिर बनायौँ, शिवको मन्दिर। राजनीति गर्ने स्पेसली माओवादीले मन्दिर र मन्दिर अनि चौकी त भत्काउँछ भन्ने त्यो बेलाको मनस्थिति दिमागमा थियो। त्यसलाई क्लियर गरेर त्यो होइन, यसले चाहिँ बनाउँछ, राम्रो बनाउँछ, समाजले जे चाहन्छ, धेरै जनताले जे चाहन्छन् त्यसैलाई नै हामीले चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यही चिजलाई चाहिँ मध्यनजर राखेर जस्तै अब त्यो क्षेत्र त्यो उसलाई चाहिँ टोटल्ली फरक धारमा गएर हामीले मन्दिर बनायौँ। त्यो मन्दिर आज चर्चामा छ, राम्रो मन्दिर, यो चाबेलमा पर्छ। बाटोघाटोको लागि हामीले धेरै चाहिँ हाम्रो दौडधुप धेरै भइरह्यो। हामी कन्टिन्यू सामाजिक काम गर्नलाई रुचाउने मान्छे, समाजमा भएका विकृतिलाई चाहिँ हटाएर, यहाँ त कस्तो हुन्छ भने राजनीति गर्ने भन्दा राजनीति गर्नेसँग नीति क्लियर हुनु पर्यो, होइन र? नीति क्लियर भइसकेपछि कस्तो हुँदो रहेछ भने त्यसपछि त मैले यो चिज गर्नलाई मैले जन्मेको हो, मैले यो गर्नुपर्छ, राजनीति गर्ने अनि कुरा मात्रै गर्ने अनि काम चाहिँ केही पनि नगर्ने, त्यसैले राजनीति गर्नेहरू पछाडि पर्न सक्छन्। म त्यो चाहदिनँ। म पार्टीसँग आबद्ध थिएँ, म आफ्नो किसिमले म कन्टिन्यू गर्दै गएँ। मैले गरेका कृतिहरू मैले देखाउन चाहेन, देखाएको छैन, देखिन्छ यो हो कि होइन भनेर सोध्न सकिन्छ। हरेक कुराको एउटा त कस्तो सरजमिन त हुन्छ नि, फलानु चिजले यसले के गरेको थियो भन्ने कुरा त एउटा हुन्छ नि, जस र अपजस त त्यसबाट लिने हो नि त। यहाँ त्यो भएन। यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो फलानुले गर्यो गरेन थाहा छैन, मैले भाषणमा बोलेँ, मैले यो चिज बोलेँ, यो मैले गर्छु भने त्यो कुरालाई चाहिँ एकदमै हाइलाइट किसिमले आउने। जो मान्छे गरिरहन्छ, जो मान्छेले देखाउँदैन त्यो आउँदै आउँदैन, त्यो लोप भएर जाँदो रहेछ। जस्तै एउटा सानो लोप भएको एउटा प्राणीमा म पनि पर्छु होला, धेरै गरेर पनि लोप भएको। मैले चाहँदा चाहँदै पनि कतिपय कुराहरू चाहिँ नभएका कुराहरू अधुरा हुँदा मसँग जस्तै अब मलाई यदि राज्यबाट त्यस्ता किसिमको ऊ हुने, अब मैले चाहिँ यसो गर्ने सवालमा मलाई कुनै किसिमको सहयोग हुने हो भने हामी जस्तो मान्छे धेरै चाहिन्छ होला जस्तो लाग्छ मलाई। हामी जस्तो युवा मान्छेले केही गरौँ भन्ने भावना भएका मान्छेहरूले केही गर्छौँ जस्तो लाग्छ। जस्तै अहिले म ओम समाज डेन्टल हस्पिटलमा आबद्ध छु, म उपाध्यक्षको रूपमा, कलेज सान इन्टरनेसनल कलेजमा उपाध्यक्षको रूपमा आबद्ध छु। सहकारी छ हाम्रो, मेधावी सहकारी पनि छ, त्यसमा पनि म आबद्ध छु उपाध्यक्षको रूपमा। म जुन ठाउँमा बस्छु म त्यो ठाउँको अध्यक्षको रूपमा परिचालित छु। म आफ्नो सबैसँग समेटेर टिम बनाएर काम गर्न चाहन्छु। तर मैले राजनीतिक कुरा भन्दा पनि सामाजिक कुरालाई बढी जोड दिन्छु। राजनीति त एउटा बिल्ला हो। म बिल्लाबाट कुनै बिल्ला म कहाँ उभा छ, म त्यो बिल्लालाई जबसम्म राम्रो हुन्छ त्यही बिल्लामा बसिरहनुपर्छ भन्ने मेरो मान्यता हो। जब राम्रो हुँदैन चेन्ज हुनसक्छ। मैले एउटा चिजमा चाहिँ एउटा यातना खाएँ, मैले त्यो चिजलाई कसरी छोड्न सक्छु? त्यही चिजले म आजसम्म अड्किरहेको छु। किनकि म राजनीति हिसाबले लामो समय ए नेकपाबाट माओवादीबाट बिल्ला भिरेँ, त्यसको नेता भएँ। कुनसम्म हुनुपर्थ्यो नेता भन्ने कुरा हुन्थ्यो, त्यहाँ भएँ। अब त्यसपछि म कन्टिन्यू टिकट पनि पाएँ मैले 4 नम्बर क्षेत्र प्रदेश कबाट। अन्त्यमा मैले छोड्नु पर्यो। निर्मल कुइकेल एमालेबाट आउनुभएको थियो, उहाँलाई जब एउटै भइसक्यो त छोड्नु पऱ्यो नि, त्याग गर्नु पऱ्यो नि। मैले त्यो बेला पनि बोलेको थिएँ कि एकजना कतिपयले छोड्न सक्नुहुन्न होला, त्यो चिज चाहिँ त्यो गयो भनेदेखि त्यो आफू नै एउटा निस्तेजै भइन्छ, जान्छ, साफै भइन्छ जस्तो मान्नुहुन्छ नि, त्यो होइन, छोड्न सक्नुपर्ने छ। किनकि मैले छोडेँ नि त, त्याग गरेँ। त्यो त्याग मैले त्यसलाई होइन म स्वतन्त्र रूपमा उठ्छु, मलाई पार्टीले दिएन भने भन्न सक्थेँ होला नि, तर मैले त्यो चाहेन। एउटा डिसिजन हो, एउटा उसले गरिसकेपछि मैले चाहिँ त्यो किसिममा बखडा निकाल्नुपर्छ भन्ने मलाई लाग्दैन। अब हेर्ने सवालमा महासङ्घ, म जनसाथी महासङ्घमा थिएँ। त्यसपछि पछिल्लो चरण एउटा चलचित्रकर्मी सङ्घ भन्ने हाम्रै पार्टीबाट एउटा सङ्गठन एउटा दर्ता गर्नको लागि मेरो घर परिवार, मेरो श्रीमती भाइको नागरिकता प्रयोग गरेर मैले दर्ता गर्नको लागि माया गरेको संस्थान कतै कतै त्यहाँ यसो नसोधिकन मैले मेरो इन्भल्भमेन्ट नदेखिँदा म नहुँदाखेरि साफै बनाउने, पत्ता साफै बनाउनु खोज्ने, यो चिजले चाहिँ राम्रो काम गर्छ त। त्यसमा यो चिज त इतिहास चाहिँ मेटाउने कसले त भन्दाखेरि हाम्रै सङ्गठनले, हाम्रै मान्छेहरूले फलानु चाहिँ यसको के छ त कमसेकम हेरिदिनु पर्यो नि। मैले भने नि, म यो जुनीमा फेरि यो चिज म पुरानो विगत त सम्झिन चाहदिनँ नि, म फेरि नसम्झोस्, त्यो चिजको यादै नआओस् जस्तो लाग्छ नि। त्यसो हेर्दाखेरि त म त्यस्तो त होइन नि, हेर्दाखेरि त म एउटा चाहिँ नेपाली फिल्मको हिरो भन्ने किसिमले अलिकति म हिँड्दाखेरि पनि त्यही किसिमले गेटअपहरू प्रयोग गरेर म एभ्रिडे कपडा चेन्ज गर्ने टाइपको अब एउटा हुन्छ नि। म अब बाहिर पनि पढेँ, यहाँ पनि त्यही किसिमको एउटा सोसाइटीभित्र हुर्केँ। चलचित्र क्षेत्रमा लागिसकेपछि सफा राम्रो हुनुपर्ने, अर्कालाई हेर्दाखेरि राम्रो लाग्नुपर्ने त्यो टाइपको गेटअपमा हिँड्नुपर्ने मान्छे म त्यो किसिमले हेर्ने। अब यो चिजले चाहिँ कस्तो हुन्छ भने मलाई देखिने र हेर्ने दृष्टिकोण, म अब यो चिजमा म आफ्नो एउटा ट्र्याक एकतिर गएँ, तर मलाई खोज्ने पार्टी सङ्गठनले होइन र म कुन ठाउँमा छु, कसरी बसेको छ, मेरो पपुलारिटी कस्तो छ, मैले के गर्दैछु, म ठिक छ कि छैन, त्यो चिज हेर्ने, समाजलाई मैले कसरी लिएर गएको छु, त्यो मेरो समाजमा म कस्तो छु त, त्यो चिज हेर्नुपर्ने होइन र। मैले जिन्दगीमा मेरो लाइफमा मेरो परिवारलाई कहिले टाइम दिइनँ, मैले टाइम दिएँ त समाजलाई, पार्टीलाई। त्यसले मलाई के दियो त भन्ने कुरा हो आत्मसन्तुष्टि। आत्मसन्तुष्टि म पार्टीबाट भइनँ, आत्मसन्तुष्टि समाजबाट भएँ।
आशीर्वाद दिएको जस्तो गरी सम्पूर्णले चाहिँ हरेक कुराहरूमा कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने कसैलाई मैले सेवा गरेँ त्यो मान्छे खुसी भयो भने त्यसले त पाउ पर्ने रहेछ नि त, कति खुसी हुँदो रहेछ नि त। तर मलाई त्यो आवश्यकता होइन नि, उसको आशीर्वाद हुन नै त्यही होला। पाप र धर्म पनि म त्यही कुरालाई मान्छु। टाउको फुट्ने गरी धर्म गर्छन् होइन, बिहान जान्छन्। मेरो साथीभाइहरू पनि कतिपय हुनुहुन्छ, उहाँहरूले ज्यानै फालेर धर्म गर्नुहुन्छ। त्यो उहाँहरूको सोचमा धर्म भगवान्प्रति गरेको त्यो के त भन्दा त्यो एउटा कुरामा म मान्छु, के कुरामा त भन्दा जसले धर्मको भावना लिन्छ त्यसले गल्ती गर्दैन, पाप पनि गर्दैन। पाप र धर्म त्यही हो। जो मान्छे धर्मकै नाममा टाउको फुटाउने अनि त्यसले चाहिँ पुरा त्यो अरू एकतिर धर्मको नाममा चाहिँ उसले चाहिँ कन्टिन्यू चाहिँ एकदम यस्तो गरेँ उस्तो गरेँ यहाँ भने टाउको फुट्ने गरी नै ढोकेर, त्यो धर्म होइन। धर्म अरूको मर्म बुझ्नु हो, अरूको आत्मालाई दुःख नदिनु हो, पीडा नदिनु हो, त्यही धर्म जस्तो लाग्छ मेरो अनुभव। मैले अस्ति सत्य निरूपण तथा मेलमिलाप आयोगमा मैले निवेदन दिएको थिएँ। मैले एकदम ठुलो कठोर यातना खाएँ। यो किसिमको यातना कि म सम्झनै नपरोस्। टुचिन लगाएर यस्तो माथि चाहिँ एउटा चाहिँ यस्तो पाइपबाट तल झुन्ड्याएर अनि खुट्टा माथितिर फर्काएर करेन्टले चाहिँ पुरा दर्दना किसिमले झ्यार्र गर्ने। कति अब त्यो मेरो शरीर चाहिँ सबै मर्ने के। तपाईँले हेर्नुहुन्छ यस्तो यो सिलाइको यस्तो टाइपको होइन, मेरो खुट्टातिर यस्तो गर्दाखेरि त्यो अनि शिथिल हुने। मलाई त्यो एन्सर र प्रश्न के गरिन्थ्यो त्यो प्रश्न मलाई त्यसको उत्तरै थाहा हुँदैन थियो कि, त्यो यातनाको म उत्तरै दिन सक्दिनँ थिएँ कि। अब त्यो त्यहाँ सिपाही हुनुहुन्थ्यो होला, हल्दार हुनुहुन्थ्यो होला, उहाँहरूले लातले ढ्याङ्ग हान्ने लिएर जाने क्रममा त्यो यातना त साँच्चीकै दर्दनाक थियो कि। त्यो अहिले भन्नुहुन्छ नि, कतिपयले कुरा गर्नुहुन्छ नि, जसले खानु भएको छैन गफ गर्नु भएको छ नि, चाहे त्यो राजनीतिक हिसाबले गफ गर्नुहुन्छ होला, चाहे सामाजिक हिसाबले गफ गर्नुहुन्छ होला, गफ गर्नुहुन्छ नि, मैले यस्तो यस्तो। तर त्यो यातना त कम्प्लिटली फरक थियो नि। त्यो कसरी खाइन्छ त मलाई थाहा छ नि त। एउटा ऊ लगाएर घोप के मास्क लगाएर अनि लामो समय एउटा ब्यारिकमा लिएर गएर पर राख्ने। म त हाम्रो नेता हाम्रो अहिले मन्त्रीज्यू शालिग्राम जमरखटेलसँग केही समय भएँ, अनि केही दिन चाहिँ भूमि देवकोटा उहाँसँग पनि भएँ। मलाई एकदमै याद छ, धेरै धेरै फरक फरक व्यक्तित्वहरूसँग म बस्ने मौका पाएँ सँगसँगै। उहाँहरूले चाहिँ भोग्नु भयो होला, उहाँहरूले थाहा छ यातना कस्तो हुन्छ भन्ने। त्यो यातना चाहिँ भने नि मरेको मान्छेलाई पछार्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो मरेपछि त सिद्धियो नि होइन र। मरेको मान्छेलाई पछारे के, उठाए के, हिँडाए के। म त यातना खाँदा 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 लम्पसार परिसकेपछि मलाई त कतिपय कुरा थाहा नै हुँदैन थियो नि। तपाईँ यसो हेर्नु न, यसो हेर्दाखेरि पनि थाहा त हुन्छ नि, सरजमिन त हुन्छ नि। मलाई त्यस्तो गरी यातना दिनु बेलामा मलाई त प्रहरी मार्फत लगिएको छाउनी जगदलगढ हो, मलाई राखिएको लाइट ब्याट्री भन्ने मलाई सबै याद छ। तर मैले सत्य निरूपण तथा मेलमिलाप मलाई जुन किसिमले यातना भोगियो, मैले जुन किसिमले यातना खाएँ त्यो ठिकै छ। तर यही चिजको चाहिँ अब अरूले चाहिँ यस्तो अब भोलि द्वन्द्व अब हुन्छ हुँदैन, हुन पनि सक्छ, यस्ता चिजहरूमा कमसेकम त्यो चाहिँ सरजमिन चाहिँ हुन आवश्यक छ, बारेमा क्लियर हुन चाहिँ आवश्यक छ। म के कारणले मैले लामो समय यातना खाएँ मलाई थाहा हुन आवश्यक छ। त्यसपछि त एउटा सजाय हुन्छ नि त, ल फलानु ल हो नै भने नि जेल पठाइदिनु त मिल्यो नि त। यातना दिएर मार्ने नै गरी यातना दिइरहने त राम्रो पनि त भएन नि त्यो चिज। तर मैले अघि मैले प्रश्न गर्छु भने मैले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा चाहिँ मेरो चाहिँ निवेदनमा पनि मलाई जुन किसिमले यातना मैले खाएँ, मलाई राज्यले सम्मान गर्नु पर्यो। मैले कसैसँग मेरो चाहिँ मेरो रिस ईर्ष्या रिस होइन, मैले त्यो किसिमले त्यो मलाई जे गर्यो म त्यसलाई त्यो गर्नुपर्छ, त्यो हुँदै होइन। तर मलाई राज्यले मैले यो किसिमको गरेको हो, यस्तो यस्तो भएको हो भनेर मैले, जबकि मेरो त्यो रेड बुक के भन्छ द्वन्द्वको किताबमा मेरो नाम छ, मैले यति महिना खाएको भनेर त्यो सरकारको किताबमा छ मेरो नाम, त्यो मेरो इतिहास हो। त्यो इतिहासलाई म मेट्न चाहदिनँ। त्यो इतिहासले मलाई के गर्यो त भन्दाखेरि म यस्तो फलानु चिजले पनि म यस्तो एउटा व्यक्ति यति लामो समय त्यो चिजबाट गुजारेर आएँ। अहिले मेरो भनाइ चाहिँ यति मात्रै हो, इतिहासको मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हो। चाहे पार्टीले गरोस्, समाजले त गरिहाल्छ होइन आफ्नो इतिहासको मूल्याङ्कन, तर पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। नकाबधारी मान्छेले कुरा गर्ने हो, अन्दाजमा बोल्ने हो, त्यो फलानु थियो भनेर उसको आवाज सुन्ने हो, त्यो फलानु छ भन्ने कुरा हुने हो। उहाँ यसो हेर्दाखेरि पर एउटा कोठा हुन्थ्यो, यहाँबाट लगभग 20 मिटर वरपर त्यो कोठामा 20 मिटर पर उहाँलाई राखिएको थियो भने 20 मिटर वर मलाई राखिएको थियो। अनि अब त्यो कस्तो हुन्थ्यो भने त्यो खोक्यो भने बाहिरपट्टि बमै हान्देला जस्तो, अहिले भर्खरै गोली हानेर मार्देला जस्तो, खोक्न पनि नमिले। त्यो कस्तो किसिमको पनि गाली आउँथ्यो भने त खोक्दैछस् त जानलाई चाहिँ क्या हो भन्ने टाइपको होइन। त्यो त एउटा कठोर हो नि, त्यो त त्यस्तो चिज त हुनुपर्थ्यो भन्ने कुरा हुँदैन। आखिर भयो के त, जित कसको हुन्छ त भन्दाखेरि जुन जनताले जे चाहे त्यसैको जित हुने हो नि त। टेरर गरेर मान्छेलाई उनी गरेर जित त भएन नि। आखिर राज्यले जसरी चाहिँ दमनै गर्ने किसिमले गएर नि त आखिर जित त राज्यको भएन नि, तत्कालीन राज्यको भएन नि, होइन, जनताको भयो। जनताले के चाहे त भन्दा नयाँ नेपाल चाहे, त्यही अनुसारको जित भयो। यस्तो भयो। त्यहाँबाट चाहिँ फोन आएछ मेरो बुवालाई। अनि बुवाले चाहिँ यसरी तपाईँको छोरा रामेश्वर चाहिँ मैले छोड्छु भन्ने कुरा एक किसिमको कुरा भइसकेपछि बुवा म त्यो कुरा भन्न चाहदिनँ, हल्का आँसु आउँछ मलाई, त्यो कुरा सम्झिन पनि चाहदिनँ। त्यो चिज चाहिँ कस्तो हुन्छ भने बुवालाई बोलाइयो, बुवाले चाहिँ अब पत्याउनु भएन, ल छोरो त जिउँदै रहेछ। उहाँले नपत्याइसकेपछि उहाँ चाहिँ जानुभएछ, मलाई देखेपछि रुनुभयो, कोप्टो पर्नुभयो। म चाहिँ आर्मीहरूसँगै थिएँ, मलाई लाग्थ्यो म बिचबिचमा आर्मीको ड्रेस जस्तो लगाएर हिँडाउने काम भयो होइन। त्यसले गर्दा बुवाले सोच्नुभयो आर्मीमा यो रहेछ क्यारे भन्ने जस्तो भयो। अनि यसो हेर्नुभयो, बुवाले त कन्फ्युज हुनुभयो कि दारी लामो लामो, यति लामो दारी, अब म एउटा झिल्के मान्छेले दारी यति लामो हुँदाखेरि त अभियसली यसलाई पत्याउने कुरा त हुँदै भएन। घर परिवार कसैले पत्याएन, यो होइन भन्छन्। पछि दारी लामो, आवाजले मात्रै चिनिने भयो, त्यहाँ मुर्छा पर्नुभयो। त्यो कारण म यातना खाएको कारण कन्टिन्यू बुवामा समस्या आइसकेपछि 61 वर्षको उमेरमा आजभन्दा 4 वर्ष अगाडि बुवा डेथ हुनुभयो, हार्ट एट्याक भएर। त्यो मेरो जिन्दगीको पीडा। अनि त्यसले कन्टिन्यू अब मम्मी पनि बिरामी नै हुनुहुन्छ, त्यो आवश्यक थिएन कि मलाई त्यस्तो लामो यातना दिनुपर्ने। म जस्तो मान्छेलाई यातना त्यत्रो लामो, मैले साँच्चीकै यति लामो यातनालाई कहिले मैले चाहिँ मिडियाबाट बोल्ने वातावरण पनि बनाइनँ, किनकि यो एउटा दिन आउला भन्ने छ, त्यो दिनको म पर्खाइमा छु, अनि बोल्नु पर्दाखेरि बोलौँला भन्ने किसिमले वातावरण बन्यो होइन। अब आज सर्वप्रथम त मैले lumbinivoice.com धन्यवाद दिनुपर्छ, किनकि यो चाहिँ यो आफ्नो किसिमको एउटा माया प्रेमबाट म जुन किसिमले यो ठाउँमा आएँ, अहिले मैले बोल्न मौका पाएँ। पीडा त हुन्छ नि, त्यो पीडालाई त व्यक्त गर्ने ठाउँ त हुन्छ नि। अब यति धेरै सहयोग गर्ने कोसिस सबैबाट भएको, कस्तो कस्तो किसिमको यातना थियो होला तपाईँ विचार गर्नु न। न्युजहरूले दियो, एउटा चलचित्रकर्मीको घरमा बन्दुक तेर्साइयो लगियो भनेर न्युजहरूमा आएको थियो, त्यो बेलाको चर्चित थियो के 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 पत्रिकाहरूमा, मलाई त्यो याद हुन्छ। अनि त्यस्तो हुँदा त्यो यातना खाँदा लामो समय त्यसमै गर्दाखेरि अनि मलाई एउटा कुरा के हुन्छ भने यो चिजहरू त मिल्नुपर्छ। जस्तै अब भोलि यो राज्यसँगै लड्ने हो, घाटा राज्यलाई हुने हो, जनतालाई हुने हो, जनताकै पैसाबाट चल्ने हो कि गफ मात्रै गर्ने अनि काम नगर्दाखेरि पनि त त्यो त केही होइन नि। कुरा त सबैलाई गर्न आउँछ नि। देशभरिका सम्पूर्ण व्यक्तित्व, मैले आदरणीय व्यक्तित्वहरूलाई मैले यो लुम्बिनी भोइस मार्फत धन्यवाद यहाँ लुम्बिनी भोइसलाई दिँदै म यहाँहरूसँग पुनः फेरि फेरि पनि हरेक कार्यक्रममा उपस्थित हुने मौका चाहँदै आजको दिन शुभ होस्। नमस्कार।